हुन्छ, आउनुहोस् हामी सुरु गरौँ है त दोस्रो कक्षा। हामी स्थानीय मण्डली हामीले किन चाहिँ भनौँ न असल स्थानीय मण्डली किन छान्नुपर्छ भन्ने कुराहरू, छनौट गर्नुपर्छ भन्ने कुराहरू हेऱ्यौँ होइन। अनि यहाँनिर हेऱ्यौँ भने चाहिँ यहाँ बाइबलको दृष्टिकोण होइन, स्थानीय मण्डली छान्नको लागि बाइबलको दृष्टिकोण के छ भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने यहाँनिर हेरौँ होइन त। सही कुरामा जोड हुन आवश्यक छ, जस्तै क्रिस्ट र उहाँको वचनमा होइन, त्यो केन्द्रित हुन आवश्यक छ होइन। यदि कुनै मण्डली क्रिस्ट र उहाँको वचनमा केन्द्रित छैन भने हामी त्यो मण्डली त किन भनौँ न किन जाने होइन। जुन चाहिँ हाम्रो येशू क्रिस्ट जुन चाहिँ शिर हुनुहुन्छ होइन मण्डलीको, त्यो केन्द्रितै छैन भने त्यो मण्डली मण्डली होइन होइन। अनि त्यही अनुसारले परमेश्वरको वचन होइन, त्यहाँनिर शिक्षाको कुरा चाहिँ के छ भन्ने कुरा चाहिँ त्यहाँनिर हामीले हेऱ्यौँ भने नि देख्न सक्दछौँ। के हामीले त्यहाँनिर प्रश्नहरू गर्छौँ के विश्वासको मुख्य मुख्य शिक्षामा त्यो मण्डली सही छ कि छैन होइन, त्यसमा हामी प्रश्न चिन्ह उठाउन सक्दछौँ या त्यो कुरामा सोच्न सक्दछौँ यदि हामी स्थानीय मण्डली छनौट गर्दछौँ भने होइन। विश्वासको मुख्य मुख्य शिक्षाहरू होइन, जुन चाहिँ हामी प्राइमरी डक्ट्रिन भन्छौँ होइन, अहिले त्यसको बारेमा पनि हामी एकछिनमा हेर्नेछौँ होइन। त्यो कुरामा चाहिँ मण्डली सही छ कि छैन भन्ने कुरामा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हेर्न सक्दछौँ होइन। अनि परमेश्वरको वचनले त्रुटिरहित र एकमात्र आधिकारिक रूपमा लिन्छन् कि लिँदैनन् होइन। परमेश्वरको वचन जुन बाइबल, त्यसमा चाहिँ कुनै पनि चाहिँ भनौँ न कुनै पनि चाहिँ यसमा चाहिँ बाइबलमा थपिने कुरा या भनौँ न घटाउने कुरा छैन र परमेश्वर एकमात्र आधार हो होइन यो परमेश्वरको वचन, जुनमा चाहिँ हामी विश्वास गर्दछौँ भन्ने कुरामा चाहिँ उनीहरूले लिन्छन् कि लिँदैनन् होइन, त्यसमा प्रश्न चिन्ह उठाउन सक्दछौँ होइन। हामी मण्डली रोज्नु, स्थानीय मण्डली रोज्नुभन्दा अगाडि होइन। अनि अरू भनेको वरदानहरूलाई कसरी लिँदछन् होइन, क्रिस्टको शरीरलाई निर्माण गर्नको लागि के गर्दछन् होइन, यसलाई अति नै उचालेर र आफ्नो प्रशंसाको लागि प्रयोग गर्दछन् कि छैनन् होइन, यसमा प्रश्न चिन्ह उठाउन सक्दछन् होइन। जस्तै हामीले ऐन पनि हेऱ्यौँ भने वरदानको कुराहरू त्यहाँ चाहिँ भनौँ न त्यहाँको अगुवाहरू, लिडरहरू, त्यहाँनिर भनौँ न हामी क्रिस्टको शरीर हो कि होइन, हामी मण्डलीहरूमा त्यसमा प्रश्न चिन्हहरू उठाउँदछन् र या गलत तरिकाले त्यसलाई व्याख्या गर्दछन् भने त्यो कुरामा पनि हामीले चाहिँ सोच्न आवश्यक छ होइन। अनि हामीले चाहिँ वरदानहरू, परमेश्वरको वरदानहरू कसरी प्रयोगमा लिएर आउँदछ त्यो मण्डलीले होइन, त्यो कुराहरू हामी हेर्न सक्दछौँ होइन। अनि व्यक्तिगत अर्थ खोलाइको विषयमा होइन, जस्तै मानिसहरूले व्यक्तिगत रूपले चाहिँ हामीले ऐन पनि हेऱ्यौँ होइन, व्यक्तिगत रूपले या सहज रूपले चाहिँ आफ्नो बाइबलीय अर्थहरू खोल्दछन् होइन, अनि त्यो कुरामा पनि चाहिँ हामीले चाहिँ प्रश्न उठाउन सक्दछौँ होइन। अनि बाइबल चाहिँ पूर्ण प्रेरणा प्राप्त छ कि छैन भनी मान्छन् कि मान्दैनन् भन्ने कुरामा प्रश्न उठाउँदछन् भने होइन, जुन बाइबल जुन चाहिँ परमेश्वरको वचन जुन चाहिँ परमेश्वरको प्रेरणाद्वारा लेखिएको होइन, अनि त्यो कुरामा चाहिँ प्रश्न उठाउँछ कि उठाउँदैन भन्ने कुरामा पनि हामीले यी कुराहरू चाहिँ हामीले प्रश्न उठाउन सक्दछौँ होइन, या सोच्न सक्दछौँ जब हामी स्थानीय मण्डली चाहिँ हामी छनौट गर्दछौँ होइन। येशू क्रिस्टलाई पहिलो स्थानमा राख्दछन् कि छैन, विशेष गरी येशू क्रिस्ट केन्द्रित छन् कि छैनन्। यहाँनिर हामीले हेऱ्यौँ भने सबै तिन चारवटा कुराहरू हेऱ्यौँ भने यहाँनिर विशेष गरी मुख्य भनेको चाहिँ येशू क्रिस्ट केन्द्रित छ कि छैन त्यो मण्डली, र वचनमा भनौँ शिक्षामा केन्द्रित छ कि छैन या खाँटी शिक्षामा चाहिँ होइन सिकाउँदछ कि छैन भन्ने कुरा चाहिँ हामीले यो कुराहरू चाहिँ एउटा मण्डली छनौट, स्थानीय मण्डली छनौट गर्न चाहिँ एकदम महत्त्वपूर्ण होइन, यो चाहिँ प्राइमेरी कुराहरू होइन। यो कुरा चाहिँ हामीले चाहिँ हेर्न सक्दछौँ। त्यसपछि पनि अरू हामीलाई मण्डलीको स्थानीय मण्डली छनौटको विषयमा जस्तै हामीले योभन्दा अगाडि पनि दर्शन छ कि छैन, सुसमाचार प्रचारको कुराहरूलाई लिएर इत्यादि कुराहरूलाई पनि हामीले जोड्न सक्दछौँ। तर विशेष गरी चाहिँ होइन एउटा मुक्ति पाउने कुरा होइन, येशू क्रिस्ट केन्द्रित छ कि छैन भन्ने मण्डली र शिक्षाको कुरामा चाहिँ हामीले चाहिँ एकदमै त्यो कुरालाई चाहिँ चासो दिनु आवश्यक छ होइन, जब हामी स्थानीय मण्डली रोज्दछौँ है। यो चाहिँ अनि हामीले चाहिँ भनौँ कतिपय समयमा यो कुराहरू हामीलाई थाहा छैन भने पनि हामीले चाहिँ यो कुराहरू चाहिँ बाइबलबाट चाहिँ थाहा पाउन आवश्यक छ होइन। पहिलो कोरिन्थी 10:1 हेऱ्यौँ भने चाहिँ हामीले केही कुरा चाहिँ बाइबलमा सिकाइन्छ भने, बाइबलमा केही कुराहरू चाहिँ शिक्षा हामीलाई दिइन्छ भने चाहिँ हामी चाहिँ त्यसको जिम्मेवारी हो होइन, हामी सिक्न चाहिँ आवश्यक छ होइन। हरेक मण्डलीमा चाहिँ त्यो कुराहरू चाहिँ सिकाइन्दछ भने हामी चाहिँ सिक्न आवश्यक छ होइन। अनि हामीले चाहिँ विभिन्न त्यसलाई चाहिँ भनौँ एक्सक्युजेसहरू या बहानाहरू जस्तै चाहिँ हामी भन्न सक्दछौँ होइन। यदि भनौँ न हामीले चाहिँ यो कुरा नथाहा पायौँ या भनौँ न बाइबलमा उल्लेख गरेको कुरा यो थाहा छैन या भनौँ त त्यसमा चाहिँ मण्डलीको भूमिका हामीले त्यहाँनिर हेऱ्यौँ भने देख्न सक्दछौँ। विशेष गरी सङ्गतिको कुराहरू जहाँ चाहिँ हरेक शनिबार होइन यहाँ बाइबल यहाँबाट चाहिँ त्यहीबाट हामी शिक्षामा चाहिँ यहाँ हुर्काउँदछौँ होइन। यहाँबाट हामी पुलपिटबाट चाहिँ पास्टरहरूले बोल्नु हुँदछ होइन, त्यो कुरामा सिक्ने, त्यहाँबाट सिक्न सक्दछौँ। कुनै घरेलु सङ्गतिबाट सिक्न सक्दछौँ होइन, बाइबल कक्षाबाट सिक्न सक्दछौँ होइन। अनि यो कुराहरू चाहिँ हामीले एउटा मण्डलीमा चाहिँ जस्तै हामी आशिषित छौँ होइन, हामी ग्रेटर ग्रेसमा छौँ होइन। यहाँ हरेक दिन केही न केही भइराखेको हुँदछ होइन। अनि हामी हरेक दिन चाहिँ अगुवा पास्टरहरूलाई पनि भेट्न सक्दछौँ होइन, केही प्रश्न, केही जिज्ञासा, केही कुराहरू सिक्न खोज्यौँ भने। त्यही भएर हामीले चाहिँ जब चाहिँ बाइबलले केही कुराहरू सिकाउँदछ भने चाहिँ यो हाम्रो जिम्मेवारी हो सिक्नको लागि होइन। अनि यो चाहिँ हामीले चाहिँ सिक्न आवश्यक छ होइन। जस्तै हामी केही नभए पनि एउटा साधारण विश्वासी भए पनि या भनौँ न हामीले चाहिँ सङ्गतिमा प्रचार भएको कुराहरूलाई लिएर चाहिँ सिक्न आवश्यक छ होइन, सिक्नु पर्दछ होइन। या चाहिँ हामी शनिबार के अरे शनिबार जाने मन विश्वासी मात्रै नभएर होइन, हामी त्यहाँनिर शनिबार गए पनि शनिबार सिक्ने, अरू दिनहरूमा भनौँ बुधबारको कुरा आउँदछ मिडविक सर्भिसमा सहभागी हुने, घरेलु सङ्गतिहरूमा सहभागी हुने होइन, फेलोसिप सङ्गतिमा सहभागी हुने, यो कुराबाट नि हामी धेरै कुराहरू चाहिँ सिक्न सक्दछौँ होइन। अझ जस्तै अहिले तपाईँहरू बाइबल कलेजमा हुनुहुँदछ होइन, त्यो कुराहरूले पनि हामी सिक्न आवश्यक छ होइन। अनि हामीले चाहिँ अर्को भूमिका भनेको चाहिँ विश्वासीहरूको चाहिँ हामीले छनौट गर्ने हामीमा छ होइन। हामीलाई थाहा छ हामी जब मुक्ति पाउँदछौँ भने चाहिँ पवित्र आत्मा हामीमा, हामी पवित्र आत्माद्वारा हामी पवित्र आत्मा हामीमा बास गर्नुहुँदछ होइन, हामीलाई डोराउनु पनि हुँदछ। तर हाम्रो इच्छा, हाम्रो चोइस भनौँ न या हाम्रो भनेको त्यो चाहिँ हामीमा छ होइन। स्वतन्त्र इच्छाको कुरा आउँदछ यहाँनिर होइन। हामी कतिपय पवित्र आत्मा दुखी तुलाउने पनि कार्य गर्दछौँ होइन। हामी जब शरीरमा हुँदछौँ, जब यो संसारमा हुँदछौँ भने त्यो कुराहरू चाहिँ हामीले बुझ्न आवश्यक छ। हो, हामीमा पवित्र आत्मा, हामी पवित्र आत्मा विश्वास गर्दछौँ, पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ, तर सँगसँगै हामी स्वतन्त्र इच्छामा पनि छौँ होइन। यहाँनिर हामी शरीरको कुरा सुन्छौँ कि भनौँ न पवित्र आत्माको कुरा भनौँ न डोराइमा हिँड्दछौँ भन्ने कुराहरू पनि हेर्दछौँ। त्यही भएर हामी जब संसारमा छौँ हामी पवित्र आत्माद्वारा चाहिँ डोर्याइन आवश्यक छ र हाम्रो चोइस र हाम्रो चोइस के हुनुपर्छ भने जुन चाहिँ पवित्र आत्मा डोर्याएको परमेश्वरको इच्छामा रहेर चाहिँ हुन आवश्यक छ है। अनि हामीले यहाँनिर हेऱ्यौँ भने पाँचवटा अफिसको कुराहरू होइन, प्रशासनको कुराहरू हामीले यहाँनिर हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। एफिसी 4:11 र 4:12 जुन हामीले यो पनि अगाडि हेरिसक्यौँ, तर यो चाहिँ विशेष गरी वरदान भन्दा पनि यो चाहिँ अफिसहरू होइन। एउटा भनेको चाहिँ प्रेरित, भविष्यवक्ता होइन, यो होइन पनि हामीले भन्यौँ होइन। यो चाहिँ सुरुवाती समयमा र पुरानो करारमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू हेर्दछौँ र यो यसको हामीले व्याख्या पनि गरिसकेका छौँ होइन। अर्को तिनवटा अफिस भनेको प्रचारक, पास्टर र शिक्षक होइन। तिनवटा अर्को चाहिँ प्रशासन भनेको हामीले तिनवटाको देख्दछौँ, प्रचारक, पास्टर र शिक्षक। जस्तै पास्टरलाई हामीले चाहिँ विभिन्न ओभरसियर भनेर पनि हेर्न सक्दछौँ, गोठालो भनेर हेर्न सक्दछौँ है, अगुवा भनेर हेर्न सक्दछौँ है, बिसप भनेर हेर्न सक्दछौँ होइन। यो शब्दहरू प्रयोग गरेको हामी त्यहाँनिर पाउन सक्दछौँ होइन। अनि यो तिनवटा अफिस चाहिँ अहिले पनि चाहिँ हाम्रो मण्डलीमा पनि या भनौँ स्थानीय मण्डलीमा पनि हुँदछ र हामीले यहाँनिर भएको कुरा चाहिँ हामीले यहाँनिर हेर्न सक्दछौँ होइन।
सर, अहिले यहाँ पाँचवटा भन्यो नि सर, प्रेरित, भविष्यवक्ता, प्रचारक, पास्टर र शिक्षक। अनि पास्टर र शिक्षक भन्ने फरक फरक
फरक यस ए होइन पनि मैले हजुरलाई भने होइन, शिक्षक, पास्टर,
त्यही त यहाँ पाँचवटा भन्दा चार, यसमा पनि पास्टर शिक्षक चारवटा मात्रै भयो नि त।
ए पास्टर र शिक्षक छुट्टै, शिक्षक पनि छुट्टै। मैले होइन भने शिक्षक र पास्टर छुट्टै हो। शिक्षक पास्टर हुन, पास्टर शिक्षक हुन आवश्यकै छ यदि तपाईँ पास्टरको वरदान छ, पास्टर तपाईँ अगुवाई, पास्टरमा अगुवाई परमेश्वर चुन्नु भएको छ भने तपाईँ एउटा शिक्षक हुन आवश्यक छ, तपाईँले सिकाउन आवश्यक छ। तर एउटा शिक्षक चाहिँ एउटा हुँदछ भने चाहिँ ऊ पास्टर नहुन पनि सक्दछ है। यो कुरा चाहिँ हामी हेरौँ। अनि त्यसको योग्यताहरू पनि हामी हेर्छौँ अहिले है। अनि यो तिनवटा अफिस भनौँ, यो तिनवटा चाहिँ प्रशासन चाहिँ अहिलेको मण्डलीमा पनि हामीले हेर्न सक्दछौँ होइन। अनि हामीले अर्को हेऱ्यौँ भने डिकनको अफिस होइन, डिकनको प्रशासन पनि हेर्न सक्दछौँ। तर अब हामी यसलाई चाहिँ हामीले चाहिँ पाँचवटा मात्रै छुट्याएको कुरा चाहिँ डिकन भनेपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ग्रिकमा हेऱ्यौँ भने चाहिँ डायकोनन भनेर भनिन्छ होइन, DIAKONON है। यसको अर्थ चाहिँ सेवक हो होइन, एउटा दास, एउटा सर्भेन्टको रूपमा चाहिँ हामीले हेर्न सक्दछौँ होइन। हामीले मण्डलीहरूमा चाहिँ डिकन भनेर हामीले कतिपय मण्डलीहरूमा प्रयोगमा पनि आएको छ। हामीले पनि डिकन भनेको एउटा सहायक हो, एउटा सेवक जुन चाहिँ शारीरिक रूपमा चाहिँ एउटा व्यवहारिक रूपमा चाहिँ एउटा मण्डलीमा चाहिँ सेवा गर्ने होइन, एउटा सहायकको रूपमा चाहिँ हामीले देख्न सक्दछौँ होइन। धेरैजसो मण्डलीमा चाहिँ हामीले भेटी उठाउँदाखेरि अनि एउटा चेयर मिलाउनुदेखि लिएर एउटा हस्पिटालिटी भनौँ न, एउटा के भन्छ त्यसलाई, के अरे हस्पिटालिटीको रूपमा चाहिँ भनौँ न अतिथि सत्कारको रूपमा चाहिँ त्यहाँ डिकनहरूले चाहिँ त्यहाँनिर गरेको देख्दछौँ। हाम्रो ग्रेटर ग्रेस मण्डलीमा पनि डिकन भनेको गलत कुरा होइन होइन, तर हाम्रो ग्रेटर ग्रेस मण्डलीमा पनि सहायकमा पनि हामी धेरै पास्टरहरू देख्न सक्दछौँ होइन, जसलाई चाहिँ हामी पास्टरै भन्छौँ, उहाँहरू नै सहायक हुनुहुँदछ होइन। विशेष गरी ग्रेटर ग्रेस मण्डलीमा हाम्रो सिद्धान्तमा चाहिँ हरेक मण्डलीमा चाहिँ एउटा चाहिँ ओभरसियर हुनु आवश्यक छ होइन। ओभरसियर भनेको एउटा पास्टर जुन चाहिँ मुख्य पास्टरको रूपमा हामी एकजनालाई चाहिँ त्यसलाई चाहिँ हामी ओभरसियर भनेर हेर्न सक्दछौँ होइन। त्यसपछि हामीले चाहिँ यहाँनिर हाम्रो मण्डलीमा विशेष गरी हाम्रो मण्डलीमा हामी डिकेन भनेर प्रयोगमा आएको देख्दैनौँ, तर चाहिँ हामीले चाहिँ यहाँनिर सहायक पास्टरहरू हाम्रो धेरै पास्टरहरू हुनुहुन्छ होइन, अगुवाहरू हुनुहुन्छ होइन। अनि त्यही अनुसारले चाहिँ भनौँ न उनीहरू नै भनौँ न एउटा डिकन भन्ने बित्तिकै त्यो चाहिँ गलत होइन होइन, प्रयोगमा आउँदैमा होइन। त्यही भएर चाहिँ त्यो पनि एउटा अफिस हो जुन चाहिँ शारीरिक रूपमा चाहिँ कुनै सहायक गर्ने होइन मण्डलीमा होइन। जस्तै मैले भन्नु उदाहरणहरू दिएँ तपाईँलाई होइन, जसको अर्थ चाहिँ सर्भेन्ट होइन, त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्दछौँ होइन। अब कतिपय मण्डलीमा चाहिँ होइन, अब भनौँ न सानो हुनाले जब मण्डली सुरुवात हुँदछ त्यहाँनिर एकैचोटि डिकन चाहिँदैन या भनौँ न या सहायक पास्टरहरू या एल्डरहरू अगुवाहरू एकैचोटि चाहिन नसक्छ होइन। तर जब चाहिँ मण्डली वृद्धि हुँदछ होइन, त्यहाँनिर चाहिँ भनौँ विभिन्न सहायकहरू चाहिँ किन चाहिँदछ भने चाहिँ एउटा पास्टर जो चाहिँ भनौँ मुख्य पास्टरको रूपमा चाहिँ उसले सेवकाई गरिराखेको छ एउटा मण्डलीमा भने चाहिँ उसले चाहिँ आफ्नो सेवकाईमा ध्यान दिनलाई, प्रार्थनामा, सङ्गतिमा, आफ्नो वचनमा होइन, त्यो कुराहरूमा चाहिँ समय बिताउनलाई चाहिँ हामीलाई चाहिँ त्यहाँनिर सहायक भनौँ न डिकनै भनौँ होइन, डिकनहरू चाहिँ या सहायक अगुवाहरू या पास्टरहरू चाहिँ त्यहाँनिर आवश्यक छैन अरू गतिविधिको लागि होइन। विशेष गरी डिकन भन्ने शब्द चाहिँ सेवक हो, जुन पनि अझै हामीले स्पेसिफिक हेऱ्यो भने शारीरिक रूपले चाहिँ कुनै मण्डलीमा सहयोग गर्ने, त्यो भन्दैमा फेरि उनीहरू चाहिँ आत्मिक रूपमा चाहिँ केही पनि गर्न नसक्ने या नगर्ने होइन होइन। हामीले यसलाई गलत तरिकाले पनि नबुझौँ होइन। डिकन भनेपछि डिकनको योग्यता पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर हामीले हेर्नेछौँ होइन, तिमोथीको पुस्तकमा होइन। त्यहाँनिर डिकन भनेपछि त्यहाँनिर आत्मिक पनि वृद्धि छ, आत्मिक कुरा पनि उसले सिकाउँदछ होइन। तर विशेष गरी चाहिँ यो चाहिँ डिकन भन्ने बित्तिकै सेवा एउटा सहायकको निम्ति चाहिँ हामीले चाहिँ यो शब्दलाई चाहिँ हामीले हेर्न सक्दछौँ होइन। पहिलो तिमोथी होइन 3:8-13 हेऱ्यौँ भने त्यहाँनिर विशेष गरी पावलले चाहिँ डिकनको योग्यताहरू बताउँदछन् होइन। हामीले चाहिँ फेरि अहिले भन्दैमा डिकन भन्दा के चाहिँ आत्मिक कुराहरूमा चाहिँ लिमिट नगरौँ होइन, त्यसमा चाहिँ बाधा नलिरौँ। डिकनहरू पनि आत्मिक रूपमा पनि वृद्धि हुन्छ, उनीहरूले आत्मिक कुराहरू पनि सिकाउन सक्दछन् होइन। हामीले त्यो योग्यताहरू चाहिँ त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्न सक्दछौँ होइन। पहिलो तिमोथी 3:8-13 चाहिँ विशेष गरी त्यहाँ डिकनहरूलाई चाहिँ भनिएको कुराहरू चाहिँ हामीले त्यहाँनिर हेर्न सक्दछौँ होइन। अब अर्को भनेको चाहिँ पास्टर वा एल्डरको योग्यताहरू होइन, त्यहाँनिर हामीले त्यो पनि पहिलो तिमोथी 3:1-7 चाहिँ त्यहाँ पास्टरको योग्यताको, पास्टर एल्डरको योग्यताको बारेमा भनिएको छ होइन। तीतस 1:5-9 भनिएको छ होइन।
अनि त्यहाँनिर चाहिँ त्यसपछि चाहिँ भनौँ पहिलो तिमोथी 3:8 देखि चाहिँ डिकनको योग्यताहरूको बारेमा चाहिँ भनिएको छ होइन। यहाँनिर हेरौँ होइन, हामी योग्यताहरू यहाँनिर जुन चाहिँ त्यहाँ बाइबलमा पनि छ नि, पास्टर कालको नोटमा पनि चाहिँ भनौँ थप केही कुराहरू छ होइन। अनि यो कुराहरू पनि पहिलो नम्बरमा हामीले हेऱ्यौँ भने चाहिँ खाँटी मन भएको हुनुपर्छ होइन। एउटा पास्टर, एउटा अगुवा चाहिँ खाँटी मन भएको हुनुपर्दछ होइन। अनि दोस्रोमा हेऱ्यौँ भने चाहिँ हामीले आफ्नो जीवनप्रति सतर्क हुनुपर्दछ होइन। आफ्नो जीवन कसरी बिताउने कुराहरूमा चाहिँ आफू सतर्क हुनुपर्दछ होइन। उदाहरणको निम्ति अब कसैले दोष नलगाउने होइन, त्यो दोष जस्तै हामीले उदाहरणको निम्ति काहीँ दोष उसले नगरे तापनि त्यो दोष लगाउने ठाउँमा ऊ उपस्थित नभइदिने होइन। जस्तै काहीँनिर भनौँ न कुनै स्त्रीको कुरामा हेऱ्यौँ भने चाहिँ होइन, उसले स्त्रीसँग राम्रो व्यवहार गरे तापनि त्यहाँनिर चाहिँ मान्छेले उसँग एक्लै कन्भर्सेसन, एक्लै बातचित गर्दाखेरि मान्छेले त्यहाँ दोष लगाउन सक्दछ होइन। त्यो कुरामा सतर्क हुन आवश्यक छ। त्यो कुरामा उसँग दुई तिनवटा अरू स्त्रीहरू या अरू मानिसहरू चाहिँ त्यहाँनिर भयो भने चाहिँ त्यो कुरामा मानिसहरूले दोष लगाउन सक्दैन। त्यस्तो कुराहरूमा चाहिँ सतर्क हुन आवश्यक छ। आफ्नै जीवनप्रति सतर्क हुनुपर्दछ होइन। श्रद्धा हुनुपर्दछ होइन हरेक पास्टर अगुवाहरूमा होइन। उसको नैतिक जीवन निर्दोष हुनुपर्दछ होइन। नैतिकताको जीवन जिउनु पर्दछ उसले होइन। नैतिकताको जीवनमा दोष लगाउने नहुनु पर्दछ होइन। नैतिक जीवन चाहिँ निर्दोष हुनु आवश्यक छ होइन। नैतिकतामा आत्मसंयमी हुनुपर्छ होइन। योहरू पदहरू सबै त्यही पदहरूमा छ होइन। आत्मसंयमी हुनुपर्दछ होइन, वा आफैमा नियन्त्रण हुनु आवश्यक छ होइन। आफूप्रति नियन्त्रण हुन आवश्यक छ होइन। अर्को हेऱ्यौँ भने रिसाउने हुनु हुँदैन होइन। झडङ्ग रिसाउने या भनौँ न रिसाउने हुनु हुँदैन। जब उसको जीवन सही हुँदछ भने एउटा पास्टर र शिक्षक अगुवाको त्यहाँनिर सठिक र सुव्यवस्थित व्यवहार प्रस्तुत गर्नुपर्दछ होइन। एउटा सुव्यवस्थित एउटा असल तरिकाको चाहिँ त्यहाँनिर व्यवहारहरू चाहिँ एउटा पास्टर एउटा अगुवाले चाहिँ गर्न पर्दछ है। अनि जे कुरा चाहिँ अनि एउटा पास्टर र लिडर जुन कुरा चाहिँ बाइबलले अनुसार छ या जे कुरा चाहिँ बाइबलमा लेखिएको छ, वचनमा छ, शिक्षामा छ, येशू ख्रीष्ट परमेश्वरबाट छ भने त्यो कुरालाई प्रेम गर्न आवश्यक छ होइन। अनि नम्बर 1 भनेको मण्डलीलाई प्रेम गर्न आवश्यक छ होइन। मण्डली भनेको हामी विश्वासीहरूलाई प्रेम गर्न अनि अरू मानिसहरूलाई पनि प्रेम गर्न आवश्यक छ है। यो कुराहरू चाहिँ हामीले हेर्न सक्दछौँ है। अर्को हेऱ्यौँ भने चाहिँ पियक्कड या कुनै पनि एडिक्सन या कुनै पनि भनौँ न लागु औषधमा या कुनै पनि उसमा चाहिँ एउटा पास्टर र अगुवा चाहिँ त्यसमा लागेको हुनु हुँदैन होइन। त्यस्तो कुराहरूमा बाइबलले चाहिँ अठोट रूपमा चाहिँ त्यहाँ भनिएको कुराहरू हामीले देख्न सक्दछौँ। यो महत्त्वपूर्ण कुराहरू होइन, एउटा योग्यताहरू होइन, पास्टर लिडर होइन, विशेष गरी यो विश्वासीले पनि जान्न पर्ने कुराहरू होइन, आफ्नो पास्टर लिडर अगुवा को हुनुहुन्छ भन्ने कुराहरू जान्न आवश्यक छ होइन। अर्को भनेको एउटै श्रीमतीको श्रीमान हुन आवश्यक छ होइन। श्रीमतीलाई प्रेम गर्ने अनि एउटै श्रीमतीको श्रीमान हुन चाहिँ आवश्यक छ होइन। आफ्नो श्रीमतीप्रति विश्वासयोग्य हुनुपर्दछ होइन। अर्को भनेको आफ्नो परिवारलाई वास्ता गर्ने, डोर्याउने, सिकाउने र सुरक्षा गर्ने हुनुपर्दछ होइन। एउटा पास्टर र अगुवाले चाहिँ आफ्नो परिवारलाई असल तरिकाले हुर्काउने, परमेश्वरमा हुर्काउने होइन। एउटा पास्टर भनौँ पास्टरको परिवार चाहिँ एउटा परमेश्वरको भनौँ न एउटा परमेश्वरको कार्यहरूमा चाहिँ असल तरिकाले डोर्याउने, सिकाउने हुनु आवश्यक छ होइन। अनि आफ्नो परिवारलाई चाहिँ बाहिरी कुराहरूबाट चाहिँ सुरक्षा गर्ने हुन आवश्यक छ होइन।
अनि यही पास्टरकै त्यो अनि त्यो पास्टर अगुवाकै कुरामा हेऱ्यौँ भने चाहिँ उसको सन्तान परिवारले चाहिँ उसलाई आदर गरेको कुराहरू चाहिँ हुनु पर्दछ होइन। सन्तान परिवार र अरू मण्डलीले पनि चाहिँ एउटा पास्टरलाई चाहिँ आदर गर्नु आवश्यक छ या आदर पाउनु पर्दछ होइन। अनि अर्को भनेको चाहिँ आत्मिकी कुराहरूप्रति अनुभव नभएको हुनु हुँदैन है। जस्तै एउटा पास्टर अगुवा चाहिँ आत्मिकी कुराहरूको प्रति चाहिँ अनुभव नभएको हुनु हुँदैन, जसको अर्थ चाहिँ आत्मिकी रूपमा चाहिँ परिपक्व हुनु पर्दछ होइन। आत्मिकी रूपमा कमजोर हुनु हुँदैन होइन। जस्तै एउटा द्वितीय बालक जस्तो हुनु हुँदैन होइन। आत्मिकी रूपमा चाहिँ परिपक्व म्याच्युरिटी हुनुपर्दछ या परिपक्व हुन आवश्यक छ है। अनि अर्को भनेको चाहिँ परमेश्वरको वचन सिकाउने दक्षतामा बढेको हुनुपर्दछ होइन। परमेश्वरको शिक्षा सिकाउने होइन। अहिले पनि हेऱ्यौँ भने आफ्नो बगाललाई सिकाउने, हुर्काउने, खुवाउने हुनुपर्दछ एउटा पास्टर, एउटा अगुवा चाहिँ है। वचन नसिकाउने, वचन नगर्ने चाहिँ, वचनमा नबढ्ने चाहिँ पास्टर अगुवा हुनु हुँदैन है। अनि बाइबलीय शिक्षा वा वचनलाई बलियो गरी पक्रिराख्ने र ऊ पनि चाहिँ बाइबलमा सिकिराख्ने या हुर्किराख्ने चाहिँ हुनु पर्दछ होइन। बाइबलीय शिक्षा वा वचनमा बलियो गरी पक्रिराख्ने हुनुपर्दछ एउटा पास्टर अगुवा भने ऊ पनि चाहिँ आफै पनि चाहिँ बाइबलको शिक्षामा चाहिँ हुर्किरहने या बाइबलको शिक्षामा सिकिराख्ने चाहिँ हुनु पर्दछ होइन। कोही पास्टरहरू हामीले हेऱ्यौँ भने सबै जानेको जस्तो गर्दछन् होइन, तर हामी बाइबलमा चाहिँ जब चाहिँ सिक्दै जान्छौँ हामी वृद्धि मात्रै हुँदै जान्छौँ होइन, वृद्धि हुँदै जान्छौँ। त्यो भएर बाइबलमा सिकाइराख्न आवश्यक छ होइन। अनि अर्को भनेको भौतिक कुराहरूको लोभी र पैसाको प्रेमी हुनु हुँदैन होइन। भौतिक कुराहरूको लागि लोभी र पैसाको प्रेमी हुनु हुँदैन होइन। हो, यसमा चाहिँ पास्टरलाई आवश्यक हुन्छ, अगुवालाई आवश्यक हुन्छ होइन, यो भौतिक कुराहरू पनि भनौँ न एउटा जीवन चलाउनलाई। तर यसप्रति चाहिँ प्रेमी, यसप्रति चाहिँ आफ्नो मन लगाइराख्ने, यसप्रति चाहिँ सबै कुराहरू जोड्न खोज्ने चाहिँ हुनु हुँदैन होइन। अनि अर्को भनेको अतिथि सत्कार गर्ने हुनुपर्दछ होइन। अतिथि सत्कार गर्ने हुनुपर्दछ होइन। जस्तै मण्डलीमा एउटा अतिथि सत्कार गर्ने हुनुपर्दछ, नयाँ नयाँ मानिस आउँदाखेरि नयाँ भनौँ न अतिथि सत्कार गर्ने हुनुपर्दछ होइन। उनीहरूप्रति राम्रो व्यवहार गर्ने हुनु आवश्यक छ है। अर्को भनेको निष्पक्षता, कसैको पक्ष नलिने, निष्पक्षता, धीरज, न्यायी र सोच्न सक्ने किसिमको आचरण विकास भएको हुनुपर्दछ है। निष्पक्षता, धीरज, न्यायी र सोच्न सक्ने किसिमको आचरण विकास भएको हुनुपर्दछ होइन। यहाँ न्याय भन्नाले कसैलाई न्याय गर्ने होइन, तर यहाँनिर चाहिँ भन्नु खोजेको कुरा चाहिँ यदि कुनै कुरा चाहिँ परमेश्वरबाट छ भने त्यसमा चाहिँ अठोट भएर चाहिँ त्यो कुरामा चाहिँ विश्वास गरेर चाहिँ अगाडि बढ्ने या मण्डलीलाई अगाडि बढाउने हुनुपर्दछ होइन। यहाँ भनेको चाहिँ कसैलाई गलत या कसैलाई सही भन्ने या न्याय गर्नेहरूको हुनु त्यो चाहिँ भन्न खोजेको होइन होइन। अनि जब भनौँ न एउटा चाहिँ असल आचरण र सठिक निर्णय गर्न सक्ने भएको हुनुपर्दछ होइन। एउटा मण्डलीलाई लिएर चाहिँ एउटा चाहिँ भनौँ न असल आचरण र एउटा चाहिँ सठिक निर्णय होइन, कुन मण्डलीको जुन चाहिँ मण्डलीको लागि चाहिँ परमेश्वरबाट आएको कुरा हो कि होइन भन्ने कुरामा चाहिँ निर्णय गर्न सक्ने हुनुपर्दछ होइन। अनि अर्को भनेको चाहिँ धेरै तर्क वितर्क गर्ने हुनु हुँदैन होइन। एउटा पास्टरको चाहिँ धेरै तर्क वितर्क गर्ने नगर्ने हुनुपर्दछ होइन। अनि अर्को भनेको चाहिँ आफू केन्द्रित वा आफै आफ्नै चाहना पुरा गर्ने किसिमको होइन होइन। स्वकेन्द्रित हुनु हुँदैन होइन। एउटा पास्टर भएपछि एउटा स्वकेन्द्रित, आफूमै केन्द्रित भएर र आफ्नै चाहनाहरू मात्रै पुरा गर्ने किसिमको चाहिँ पास्टर हुनु हुँदैन होइन। अनि कुनै पनि चाहिँ दोष रहित हुनुपर्दछ या कुनै पनि आफूलाई चाहिँ आफ्नो चरित्रमा चाहिँ दोष आउनुभन्दा चाहिँ कसैले दाबी गर्नुबाट चाहिँ जोगिन चाहिँ आवश्यक छ या कसैले चाहिँ नदिने है, त्यो दोष लगाउन नदिने चाहिँ हुनु आवश्यक छ होइन।
सो अन्तिममा हामीले हेऱ्यौँ भने चाहिँ मण्डलीभन्दा बाहिरबाट पनि चाहिँ असल एउटा गवाही भएको कुरा चाहिँ हामीले हेर्न आवश्यक छ होइन। चाहे त्यो संसारबाट होस्, अरू मानिसबाट होस् होइन, एउटा असल गवाही भएको चाहिँ हामीले त्यहाँनिर एउटा पास्टर अगुवा चाहिँ हुन आवश्यक छ है। अनि यहाँनिर चाहिँ पास्टरहरू चाहिँ एकदम भनौँ न एउटा हाम्रो ग्रेटर ग्रेस चर्चले चाहिँ पास्टर अगुवाहरू चाहिँ अझै दुई तिनवटा कुराहरूमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण दिँदछ होइन। जुन कुराले चाहिँ जस्तै यदि उनीहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ सम्झौता गरे या त्यो कुराहरूमा चाहिँ महत्त्वपूर्ण भएन या त्यो कुराहरू गरेन भने त्यो कुराहरू चाहिँ हामीले चाहिँ अर्डिनेसन पनि चाहिँ ग्रेटर ग्रेस चर्चले चाहिँ एउटा पास्टरलाई अर्डिनेन गरिसकेपछि पनि फिर्ता लिएको कुरा या फिर्ता लिँदछ होइन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ विशेष गरी ग्रेटर ग्रेस चर्चबाट चाहिँ भनौँ न तिन चार चारवटा त पाँचवटा कुराहरूमा चाहिँ महत्त्वपूर्ण भनौँ न जुनमा चाहिँ सम्झौता गर्दै नगर्ने कुराहरूमा चाहिँ हामीले त्यो कुराहरू हेरौँ है त। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले सुरुवाती मण्डलीहरूमा पनि चाहिँ त्यहाँनिर भनौँ न मण्डलीहरूमा समस्या आएको कुराहरू पनि देख्न सक्दछौँ होइन। जस्तै हामीले पावलले स्थापना गरेको मण्डलीहरूदेखि लिएर सुरुवाती मण्डलीहरूमा पनि त्यो कारणहरूले गर्दाखेरि चाहिँ समस्या आएको कुरा गर्दछौँ, जुन चाहिँ ग्रेटर ग्रेस चर्चले पनि यो केही कुराहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण दिँदछ, जुन कुरामा चाहिँ ग्रेटर ग्रेस चर्चले चाहिँ सम्झौता गर्दैन होइन। नम्बर 1 भनेको चाहिँ नैतिक इमान्दारिता होइन। अब यसमा चाहिँ विशेष गरी हामी विभिन्न कारणहरू विभिन्न यसमा कुराहरू पनि राख्न सक्दछौँ। त्यही हामीले 20, 22, 23, 24वटा कुराहरू हेऱ्यौँ होइन। त्यसमा एउटा कुरा भनेको स्त्रीसँगको कुरा होइन। जस्तै यसमा उदाहरणको निम्ति हामी कुनै पनि स्त्रीसँग चाहिँ एउटा पास्टरको चाहिँ होइन नराम्रो सम्बन्ध छ भने त्यो कुरामा चाहिँ भनौँ न ग्रेटर ग्रेस चर्चले चाहिँ सम्झौता गर्दैन होइन। त्यो कुरामा चाहिँ उसको अर्डिनेसन फिर्ता पनि लिँदछ होइन। त्यो कुराहरूमा चाहिँ जस्तै त्यो कुरामा हुनसक्छ होइन। हामीले चाहिँ नैतिकताको इमान्दारिता भन्नेले कुरामा नि अर्को अनि यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त्यो विशेष गरी कुनै पास्टर हुनुहुन्छ जो चाहिँ अविवाहित हुनुहुन्छ भने पनि उसले पनि चाहिँ एउटा गलत सम्बन्ध चाहिँ राख्न हुँदैन होइन। गलत सम्बन्ध भन्दैमा चाहिँ शारीरिक सम्बन्ध मात्रै होइन। यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यदि कसैलाई उसले चाहिँ विवाह गर्नलाई हेर्दैछ भने जो चाहिँ पास्टर जो चाहिँ अविवाहित हुनुहुन्छ भने उसले पनि चाहिँ गएर उसँग एक्लै भेट्ने होइन होइन। उसँग विवाहै हुँदैछ या विवाहको लागि चाहिँ उसको कुरा भनौँ न अगाडि बढ्दैछ, उसले कसैलाई डेट गरिरहेछ या चिनिरहेछ भने पनि एक्लै गएर भेट्ने होइन होइन। त्यहाँनिर हामी साक्षीको रूपमा चाहिँ हामी दुईजना भेट्दै नभेट्ने पनि होइन, साक्षीको रूपमा दुईजना लिएर जान सक्दछौँ होइन। अनि अविवाहित पास्टरहरूको लागि पनि चाहिँ त्यहाँनिर हामी भनौँ न काउन्सिलिङहरू त्यहाँनिर छ होइन। त्यो भन्दैमा चाहिँ सबैभन्दा अनि महत्त्वपूर्ण कुरा हुन्छ कुनै पनि स्त्रीसँग चाहिँ गलत सम्बन्धको कुरा होइन, जुन चाहिँ एउटा नैतिकताको इमान्दारिता भनेको चाहिँ त्यो एउटा उदाहरणको निम्ति त्यो हेर्न सक्दछौँ होइन। अनि हो यो कुराहरूमा चाहिँ भनौँ न सम्झौता गर्ने कुराहरू हुँदैन। एउटा पास्टर अगुवाको चाहिँ एउटा नैतिक इमान्दारिता चाहिँ असल हुनु आवश्यक छ होइन। दोस्रोमा अर्को सम्झौता नगर्ने कुरा भनेको चाहिँ सैद्धान्तिक क्षेत्रमा या सिद्धान्तको के अरे शिक्षाको क्षेत्रमा होइन। जस्तो शिक्षाको क्षेत्रमा एउटा पास्टर जुन खाँटी शिक्षा उसलाई सिकाइएको छ, उसले उसको शिक्षा वा प्रचारमा त्यसदेखि दायाँ बायाँ जानु हुँदैन होइन। जसको अर्थ चाहिँ हामीले चाहिँ एउटा कुनै पनि डक्ट्रिनलाई, कुनै पनि शिक्षालाई जुन चाहिँ सिकाइएको छ असल शिक्षालाई चाहिँ त्यसलाई चाहिँ कम्प्रोमाइज गर्यो या भनौँ त्यसमा चाहिँ सम्झौता गर्यो भने होइन। मैले उदाहरण दिएँ होइन, यदि मण्डलीलाई चाहिँ बढाउनु छ भने चाहिँ मण्डलीको विश्वासीहरूलाई चाहिँ जे सहज लाग्छ त्यही प्रचार गर्दै भइहाल्यो नि त होइन। होइन भनौँ न त्यस्तो कसैले गर्छ भने उदाहरणको निम्ति होइन, यहाँनिर चाहिँ अब भनौँ न होइन पनि उदाहरण दिएँ मैले त्यो होमोसेक्सुअलिटीको होइन, जो चाहिँ पुरुष पुरुष बिहे गर्दछन् त्यो कुरालाई असल तरिकाले भनौँ न मण्डली वृद्धि, मेरो मण्डलीमा को विश्वासीहरूलाई त्यो सुन्न मन लाग्छ भनेर त्यसलाई मैले सही तरिकाले गलत शिक्षा प्रचार गरेँ भने त्यो कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। भनौँ चाहिँ कुनै पनि शिक्षालाई चाहिँ त्यहाँनिर कम्प्रोमाइज गर्नु चाहिँ हुँदैन होइन। त्यो कुरामा पनि चाहिँ भनौँ न ग्रेटर ग्रेस चर्च चाहिँ ले चाहिँ सम्झौता नगर्ने कुराहरू चाहिँ हामीले हेर्न सक्दछौँ होइन। अनि कुनै पनि शिक्षामा एरर या शिक्षामा डक्ट्रिनल एररहरू त्यहाँनिर भएको चाहिँ हुनु हुँदैन होइन। अर्को भनेको चाहिँ आर्थिक क्षेत्रमा है, जस्तै आर्थिक क्षेत्रमा भन्नाले चाहिँ कुनै पनि मण्डलीमा चाहिँ त्यहाँनिर एउटा भेटीको कुरा आउँदछ या मण्डलीमा प्रयोग हुने पैसाको आर्थिक कुराहरू आउँदछ, त्यहाँ चाहिँ पास्टर चाहिँ इन्भल्भ नहुने, पास्टर त्योभन्दा बाहिर बस्ने होइन। त्यसमा चाहिँ हामीले चाहिँ एउटा विश्वासयोग्य मानिसहरू चाहिँ त्यहाँनिर एउटा पास्टरले चाहिँ चुन्न सक्दछ होइन। त्यो आर्थिक कुराहरूलाई चलाउने, आर्थिक कुराहरूलाई कसरी म्यानेज गर्ने, ह्यान्डल गर्ने कुराहरूमा चाहिँ त्यहाँनिर भनौँ विश्वासयोग्य त्यहाँनिर मानिसहरूलाई चाहिँ पास्टरले चुन्न सक्दछ होइन। अनि यो आर्थिक कुरामा पनि कुनै पनि आफूले ह्यान्डल गर्ने या आफूले चलाउने या गलत तरिकाले प्रयोग लिएर आउने होइन आर्थिक कुराहरूमा मण्डलीको भने चाहिँ त्यो कुरामा पनि चाहिँ भनौँ न सम्झौता नगर्ने कुराहरू चाहिँ हामीले यहाँनिर देख्न सक्दछौँ होइन। अनि अर्को भनेको चाहिँ यहाँनिर सेवकाईमा इमान्दार हुनु होइन। एउटा मण्डलीमा जब चाहिँ सिक्दछ, उसले शिक्षा सिक्दछ भने, कुनै मिसन गर्दैछ भने त्यहाँनिर गएर चाहिँ एउटा चाहिँ भनौँ न एउटा इमान्दार रूपले चाहिँ त्यहाँनिर चाहिँ सेवाकाई गरेको चाहिँ चाहनु, सेवाकाई गर्नु पर्दछ होइन। त्यहाँनिर चाहिँ कुनै पनि आफ्नो इच्छाले या भनौँ आफ्नो सेवाकाई स्थापना गर्ने होइन होइन। हामी परमेश्वरको येशू ख्रीष्टको मण्डली स्थापना गर्ने हो, परमेश्वरको सेवा गर्ने हो होइन हरेक पास्टरले। त्यही भएर चाहिँ हामी जहाँ पनि सेवा गर्नु चाहिँ एउटा इमान्दार रूपले चाहिँ इमान्दार सेवकाईमा चाहिँ हामी इमान्दार हुनु आवश्यक छ होइन। जुन चाहिँ परमेश्वरमा होइन या आफ्नो कभरिङ चर्चमा होइन, यो पनि महत्त्वपूर्ण छ होइन। हामीले चाहिँ परमेश्वरमा चाहिँ विश्वासयोग्य हुँदैछौँ भने हामी आफ्नो कभरिङ चर्च भन्छौँ होइन, जसको छत्र छायामा छौँ होइन, त्यो प्रति इमान्दार हुनु आवश्यक छ होइन। अनि अर्को भनेको चाहिँ अन्तिम 5 नम्बरमा हेऱ्यौँ भने चाहिँ विभाजन लिएर आउने कुराहरू होइन, मण्डलीमा चाहिँ विभाजन ल्याउने कुराहरू होइन। हामीले अहिले पनि हेऱ्यौँ भने एफिसीको यो 4 अध्यायको 13मा होइन, जहाँ चाहिँ एकताको कुरा गरिएको छ होइन। एउटा मण्डलीमा चाहिँ एकता हुन आवश्यक छ होइन। हामी मण्डली हामी सबै एउटै शरीर भन्दछौँ होइन, तर त्यहाँनिर चाहिँ एउटा पास्टर मण्डलीले चाहिँ एकता कायम राख्नु पर्दछ र यदि त्यो एकता या भनौँ त्यहाँ विभाजनको कुराहरू ल्याउने कुराहरू चाहिँ त्यहाँनिर प्रस्तुत भयो भने चाहिँ त्यो कुरा पनि चाहिँ एउटा गलत हो होइन। अनि एउटा पास्टर एल्डरले चाहिँ एउटा मण्डलीलाई विभाजन गर्ने कुरा, मण्डलीलाई फुटाउने कुराहरू पनि हुनु हुँदैन होइन। एफिसी 4:2-6 हेऱ्यौँ भने पनि त्यो कुराहरू हामीले देख्न सक्दछौँ, एकताको आत्मा कायम राख्ने कुराहरू होइन। अनि यो कुराहरूमा चाहिँ हामीले यो कुराहरू भनेको चाहिँ हामीले एफोर्ट गर्नुपर्दछ होइन। एउटा पास्टरले, एउटा अगुवाले चाहिँ त्यो एफोर्ट भन्नु चाहिँ आफूले चाहिँ अगाडि बढ्नु चाहिँ आवश्यक छ होइन, असल कुराहरूको लागि लिएर होइन। अनि जस्तै एकताको कुरामा भनौँ न, हामी ग्रेटर ग्रेसकै मण्डली पनि हुन सक्छौँ होइन। एउटा स्थानीय मण्डली कसैको यहाँ मूलपानीमा हुनसक्छ, कसैको ब्रह्माखेल, कसैको हुन सक्छ भने त्यहाँमा पनि विभाजन लिएर आउनु हुँदैन होइन। चाहे त्यो हामी चाहिँ अरूको मण्डलीको मात्रै कुरा गरेनौँ होइन, जुन चाहिँ आफ्नै स्थानीय मण्डलीमा पनि चाहिँ हामीले त्यहाँनिर विभाजन लिएर आउने या मण्डली भनौँ न को मण्डली त्यो कुराहरूले चाहिँ त्यहाँनिर समस्याहरू लिएर आउँदछ होइन। अनि यो कुरा पनि महत्त्वपूर्ण होइन। यो पाँचवटा कुराहरूलाई चाहिँ हामीले हेऱ्यौँ भने एउटा भनौँ ग्रेटर ग्रेस चर्चले चाहिँ यो कुराहरूमा चाहिँ सम्झौता नगर्ने कुराहरूमा चाहिँ हामीले हेर्न सक्दछौँ। तिनवटा जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ, दुईवटा चाहिँ जुन चाहिँ पास्टर कार्लले थप्नु भएको कुराहरू हो होइन। जस यो कुराहरूमा चाहिँ भनौँ न मण्डलीले चाहिँ सम्झौता नगर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ देख्न सक्छौँ। जसद्वारा चाहिँ सिम्पल शब्दमा भन्नु पऱ्यो भने यदि कसैलाई पास्टर ओर्डेन गरेको छ भने यो कुराहरू भयो भने चाहिँ उसको ओर्डिनेसन पनि चाहिँ फिर्ता हुँदछ या फिर्ता लिइँदछ होइन। यो कुराहरूमा चाहिँ हामीले एकदमै सोच्न आवश्यक छ होइन। हामी अन्तिम केही कुराहरू हेऱ्यौँ भने मण्डलीमा महिलाहरूको सेवकाई गर्ने होइन। हामी सबै पुरुष भनौँ न यो अब यो एउटा कुरा पास्टर अगुवा हामी भनौँ न विशेष गरी बाइबलमा पनि भनिएको कुरा हो र बाइबलमा हेऱ्यो भने पनि देख्न सक्दछौँ होइन। त्यो तिमोथीमा जहाँ चाहिँ योग्यताको कुरा त्यहाँनिर स्त्रीलाई भनिएको छैन होइन, त्यहाँनिर पुरुषलाई भनिएको छ होइन। त्यही भएर चाहिँ हामी विशेष गरी ग्रेटर ग्रेस चर्चले भनौँ या भनौँ बाइबलले नै भनौँ भने त्यहाँनिर हामी स्त्रीलाई चाहिँ पास्टर र अगुवालाई चाहिँ ओर्डेन गर्दैनौँ होइन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ होइन। एउटा स्त्रीलाई चाहिँ, एउटा महिलालाई चाहिँ हामीले चाहिँ एउटा मण्डलीको चाहिँ एउटा पास्टर अगुवा चाहिँ ओर्डेन या भनौँ न बनाउँदैनौँ होइन। अब त्यो भन्दैमा चाहिँ हामी भिन्नता हो त होइन होइन, हामी परमेश्वरको नजरमा सब एक हौँ होइन। हामी स्त्रीको यो चाहिँ भनौँ न एउटा भूमिका मात्रै फरक हो होइन। स्त्रीको भूमिका परमेश्वरले छुट्टै दिनुभएको छ होइन, जुनमा चाहिँ त्यहाँनिर उनीहरूको वरदानहरू छुट्टै हुँदछ होइन, परमेश्वरले दिनुहुँदैछ वरदानहरू, जसले चाहिँ उनीहरूले चाहिँ त्यो वरदानबाट पनि महिलाहरूले चाहिँ स्त्रीहरूले चाहिँ परमेश्वरको सेवा गर्दछन् होइन।
यो पद हामीले त्यही पहिलो तिमोथीकै जुन चाहिँ हामीले लिडरसिप कक्षामा पनि हेऱ्यौँ भने यो कुराहरू हामीले एकदम राम्ररी हेर्न सक्दछौँ होइन। त्यहाँनिर हामीले कुनै पनि योग्यताहरू चाहिँ के अरे स्त्रीहरूलाई दिएको देख्दैनौँ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ त्यहाँनिर त्यो भन्नाले जस्तै अब स्त्री र पुरुष होइन, हामी जस्तै सृष्टिको कुरामा हेर्दा पनि हामी बराबर, परमेश्वरको नजरमा पनि बराबर छौँ, सृष्टिको कुरामा हेऱ्यौँ पनि बराबर छौँ होइन। छुटकाराको हिसाबमा हेऱ्यौँ भने पनि, मुक्ति पाएको कुराहरूमा हेऱ्यौँ पनि हामी सबै कुराहरूमा बराबरै छौँ होइन। जस्तो अब स्त्रीको पनि सेवकाई छ होइन, जसमा चाहिँ उत्तिकै वरदान चाहिँ परमेश्वरले चाहिँ स्त्रीहरूलाई पनि दिनु हुँदछ होइन। जस्तो स्त्रीको भूमिकाहरू हेऱ्यौँ भने पनि हामीले त्यहाँनिर महत्त्व भूमिकाहरू देख्न सक्दछौँ भने येशू ख्रीष्ट होइन कन्याबाट जन्मिनु भयो होइन। त्यो स्त्रीको भूमिकाहरू हामीले हेऱ्यौँ भने त्यहाँ यहाँनिर हामीले मरियमको कुरा हेऱ्यौँ भने, मार्थाको कुराहरू हेऱ्यौँ भने, हामीले विभिन्न कुराहरू हेऱ्यौँ भने पनि त्यहाँ स्त्रीहरूको भूमिकाहरू चाहिँ हामीले पावल जब चाहिँ मिसनमा जाँदाखेरि पनि त्यहाँ स्त्रीहरूको चाहिँ हामीले त्यहाँनिर विभिन्न भूमिकाहरू देख्न सक्दछौँ होइन। नयाँ करारमा पनि काहीँ पनि चाहिँ स्त्रीलाई चाहिँ उल्लेख गरिएको छैन होइन। पास्टर या हामी नयाँ करारमा हेऱ्यौँ भने चाहिँ अगुवाको रूपमा चाहिँ काहीँ पनि चाहिँ उल्लेख गरेको देख्दैनौँ होइन स्त्रीलाई। पहिलो कोरिन्थी 13:3 हेऱ्यौँ भने यहाँनिर चाहिँ एउटा अर्डर हेर्न सक्दछौँ होइन। जस्तै यहाँनिर चाहिँ प्रत्येक पुरुषको शिर येशू ख्रीष्ट हुनुहुन्छ होइन। येशू ख्रीष्टको शिर के अरे स्त्रीको शिर पुरुष होइन, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ होइन। हामीले यो कुराहरू त्यहाँनिर पाउन सक्दछौँ भने चाहिँ यसलाई चाहिँ हामीले हेऱ्यौँ भने जस्तै पिता, पुत्र, पवित्र आत्मा होइन, पुरुष, स्त्री होइन, यसलाई चाहिँ एउटा चाहिँ अर्डर मात्रै हेर्न सक्दछौँ। यो अर्डर भनेको चाहिँ एउटा चाहिँ यो चाहिँ जस्तै एक नम्बरको ठुलो भनौँ न, यो कोही ठुलो सानो भन्दा पनि यो चाहिँ समर्पित हुने कुराहरू हो होइन। यहाँनिर विवाहमा पनि हेर्न सक्दछौँ होइन, स्त्री चाहिँ पुरुषप्रति चाहिँ समर्पित हुने कुरालाई र पुरुषले चाहिँ प्रेम गर्ने कुराहरू होइन, यो चाहिँ समर्पित हुने कुरा होइन। यो चाहिँ अनि आफूद्वारा चाहिँ समर्पित हुने कुराहरू चाहिँ हामीले यहाँनिर हेर्न आवश्यक छ होइन। अनि यो चाहिँ परमेश्वरले स्थापित गर्नुभएको एउटा चाहिँ भनौँ न प्याटर्न हो होइन, जुन चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने देख्न सक्दछौँ होइन। लुका 23:49 हेऱ्यौँ भने पनि स्त्रीले येशू ख्रीष्टको सेवकाईमा सक्रिय भूमिकाहरू खेलेको देख्न सक्दछौँ होइन। प्रेरितहरूको सेवकाईमा रोमी 16:1 अनि हामीले त्यहाँनिर प्रेरितहरूमा पनि हेऱ्यौँ भने त्यहाँ कोही पनि स्त्रीहरू हामी त्यहाँनिर देख्दैनौँ होइन, सबै त्यहाँ पुरुषहरू देख्न सक्दछौँ होइन। अनि प्रेरित 1:20 हेऱ्यौँ भने त्यहाँनिर सुरुवाती मण्डलीहरूमा पनि अगुवाहरू स्त्री थिएनन् होइन। त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँ प्रेरितको पुस्तकमा पनि त्यहाँनिर देख्न सक्दछौँ होइन। तर त्यहाँनिर त्यो भन्दैमा चाहिँ अब स्त्रीहरूको चाहिँ त्यहाँनिर विभिन्न भूमिकाहरू चाहिँ एउटा मण्डलीमा हुँदछ र भएको पनि देख्न सक्दछौँ। र त्यो वरदानहरू हामी चाहिँ त्यो कुरामा चाहिँ उत्साह दिन पनि त्यतिकै आवश्यक छ। लिमिटेड अफिस, लिमिटेड प्रशासनहरू चाहिँ जुन चाहिँ अधिकारहरू चाहिँ पुरुषलाई दिएको छ भने चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भूमिकाहरू पनि त्यहाँनिर स्त्रीहरूलाई पनि दिएको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ। उदाहरणको लागि वर्सिप लिडरहरू होइन, या म्युजिसियनहरू होइन, सङ्गीत जुन चाहिँ वर्सिपमा गर्ने, आराधनाको समयमा गर्ने ऊहरू होइन। अनि स्त्रीहरूले गर्न सक्ने भनेको अर्को के अरे स्त्री भनौँ महिलाको भनौँ न सङ्गतिमा अनि जुन हाम्रो यहाँ पनि हुँदछ, हामी महिला बाइबल कलेज बाइबल स्टडीमा चाहिँ त्यहाँनिर चाहिँ हामीले हेर्न सक्दछौँ भने त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ त्यहाँ सेवकाई गर्न सक्दछन् होइन। अर्को भनेको चाहिँ फलोअप टिम या भनौँ न यदि कोही नयाँ मानिसहरू आउँदैछन् भने उनीहरूलाई गएर भेट्ने कुराहरू होइन, उनीहरूलाई उत्साह दिने कुराहरू होइन, त्यसको समूहमा भाग लिन सक्दछन् होइन एउटा स्त्रीले होइन। अर्को भनेको प्रार्थनाको सेवकाई होइन। यो सबै कुराहरू महत्त्वपूर्ण हो होइन, यो सबै कुराहरू परमेश्वरको सेवकाईको निम्ति हो होइन। अनि अर्को प्रार्थनाको सेवकाईमा चाहिँ सहभागी हुन सक्दछन् होइन, सन्डे स्कुल टिचर होइन, अनि युथ मिनिस्ट्री होइन, युथ सेवकाईमा हुन सक्दछ होइन। अरू भनेको चाहिँ मिसनरी होइन, मिसनरी हामीले विभिन्न हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ महिला स्त्री मिसनरीहरू हामीले त्यहाँनिर हामीले हेऱ्यौँ भने धेरै कुराहरू देख्न सक्दछौँ होइन। जो चाहिँ सोल विनर होइन, जो चाहिँ भनौँ न आत्मा बचाउने हुन सक्दछ स्त्री होइन, अनि इभेन्जलिस्ट होइन, सुसमाचार प्रचारक होइन, यी भूमिकाहरूमा पनि चाहिँ एउटा स्त्रीले चाहिँ आफ्नो वरदान अनुसारले चाहिँ आफूलाई चाहिँ अगाडि परमेश्वरको सेवामा चाहिँ अगाडि बढाउन सक्दछ होइन। त्यही भएर स्त्रीको भूमिका पनि मण्डलीमा, स्थानीय मण्डलीमा त्यतिकै आवश्यक छ होइन। अनि हामीले त्यो कुराहरू पनि देख्न सक्दछौँ। तर यो सबै कुराहरू चाहिँ हामी चाहिँ एउटा जब चाहिँ मण्डलीमा चाहिँ होइन भने भन्ने एउटा छ होइन। जब यहाँ चाहिँ हामी चाहिँ सबैभन्दा हेऱ्यौँ भने पास्टर हुनुहुन्छ होइन, जुन चाहिँ कभरिङ पास्टर या ओभरसियर भन्छौँ हामी होइन। त्यसपछि चाहिँ या मुख्य पास्टर भन्दछौँ होइन। त्यसपछि हामी त्यहाँनिर सहयोग गर्ने अगुवाहरू, त्यहाँनिर डिकनहरू, त्यहाँनिर पास्टरहरू देख्न सक्दछौँ होइन। तर जब चाहिँ हामी हरेक विश्वासीहरू भनौँ या स्त्रीहरू भनौँ या महिलाहरू भनौँ, जब चाहिँ हामी चाहिँ परमेश्वरको कार्य गर्दछौँ भने चाहिँ एउटा चाहिँ कभरिङमा बसेर चाहिँ छत्र छायामा बसेर गर्न चाहिँ आवश्यक छ होइन, एउटा पास्टरको, एउटा अगुवाको होइन। त्यो कुराहरू चाहिँ हामीले हेर्न सक्दछौँ। र त्यसै गरी चाहिँ एउटा स्त्रीलाई चाहिँ आफ्नो परमेश्वरको सेवा गर्नलाई चाहिँ जस्तै आफ्नो प्रशासनलाई चाहिँ भनौँ न, जस्तै अब गलत तरिकाले प्रयोग नगरेर तर त्यहाँ चाहिँ उत्साह दिने कुरा चाहिँ हामी भनौँ न एउटा पास्टरले, एउटा अगुवाले गर्न चाहिँ आवश्यक छ है। र अन्तिममा दुईवटा कुराहरू हेर्नेछौँ होइन। एउटा भनेको चाहिँ प्राइमेरी डक्ट्रिन, एउटा चाहिँ सेकेन्डरी डक्ट्रिन भनेर चाहिँ यहाँ भनिएको छ होइन। एउटा भनेको चाहिँ आधारभूत शिक्षा होइन, जुन कुरामा चाहिँ हामी मण्डलीहरू चाहिँ चुक्नु हुँदैन होइन। यो चाहिँ प्राइमेरी डक्ट्रिन या आधारभूत शिक्षा। अनि यो चाहिँ बाइबली शिक्षाहरू हुन् जुन चाहिँ होइन प्राथमिक र आधारभूत छन् होइन। हाम्रो विश्वासको लागि ती शिक्षाहरूको त्यतिकै आवश्यक छ। जस्तै शिक्षा होइन, जुन चाहिँ साउन्ड डक्ट्रिन या भनौँ न खाँटी शिक्षाको कुरा आउँदछ होइन। र कुनै पनि यसमा चाहिँ कुनै पनि गलत कुरा चाहिँ हुनु हुँदैन होइन। यो चाहिँ जस्तै त्रिएकताको कुरामा होइन, हामीले यो हेऱ्यौँ भने चाहिँ जस्तो उदाहरणको निम्ति होइन, यो कुराहरू जस्तै त्रिएकताको कुरामा, त्रिएक परमेश्वरको कुरामा, येशू ख्रीष्ट कन्याबाट जन्मिने कुरामा, येशू ख्रीष्ट होइन ईश्वरीय र येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ र येशू ख्रीष्ट मानिस हुनुहुन्छ, 100% मानिस 100% हुनुहुन्छ भन्ने कुरामा होइन, मृत्युबाट चाहिँ पुनरुत्थित हुने कुरामा, येशू ख्रीष्टको के अरे बलिदान, येशू ख्रीष्टको बलिदानको कुरामा होइन, अनि विश्वासद्वारा मात्रै मुक्ति पाउने कुरामा है, अनि बाइबल चाहिँ पूर्ण रूपले चाहिँ कम्प्लिट र होइन पूर्ण रूपले चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको हो र यो कुरामा चाहिँ कुनै पनि थप र घटी छैन र त्रुटि रहित छ भन्ने कुरामा होइन, स्वर्ग र नर्कको वास्तविकता कुरामा होइन, इत्यादि होइन। यो भनेको चाहिँ शिक्षा हो, यो भनेको चाहिँ एउटा खाँटी शिक्षा हो र यो शिक्षाबाट चाहिँ हामी चुक्नु हुँदैन होइन। यो चाहिँ हाम्रो लागि चाहिँ प्राथमिकता होइन, आधारभूत शिक्षा हो होइन। मुक्तिको कुराहरू यो विशेष गरी चाहिँ यो कुराहरूमा चाहिँ हामीले चाहिँ यो कुराहरूमा चाहिँ हामीले चाहिँ कुनै मण्डली यो कुरा सिकाएको छैन भने त्यो मण्डली जानु हुँदैन होइन, या यो त्यो मण्डली जानु हुँदैन या भनौँ न र कोही पनि म जान सक्दिनँ भन्ने जस्तो कुरा हो होइन। तर यो कुराहरूमा चाहिँ हामी सचेत हुन चाहिँ आवश्यक छ होइन। यो हाम्रो चाहिँ आधारभूत शिक्षा भनेको चाहिँ बुझ्नुभयो, हामीले येशूको मुक्ति पाएको कुरा, हाम्रो मुक्ति पाएको कुराहरू, येशू ख्रीष्टको जन्मको कुरा, येशू ख्रीष्टको मृत्युको कुरा, येशू ख्रीष्टको बौरी उठाएको कुरा, स्वर्गको कुरा, नर्कको कुरा जुन चाहिँ हामीले सिक्दै आएका छौँ, यो कुराबाट चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन होइन। यो कुरा भनेको चाहिँ आधारभूत, यो चाहिँ प्राइमरी डक्ट्रिन हो होइन। अनि दोस्रो भनेको चाहिँ सेकेन्डरी डक्ट्रिन भनेको चाहिँ यो भनौँ न हाम्रो मुक्तिको लागि महत्त्वपूर्ण छैन होइन, तर हो यो पनि शिक्षा जुन चाहिँ हामीले सिक्नु पर्दछ। विभिन्न मण्डलीको छुट्टै छुट्टै धारणा हुँदछ है, अनि त्यही अनुसारले चाहिँ हामीले पनि त भनौँ न असल धारणा भएको मण्डली नै रोज्दछौँ, तर त्यसले चाहिँ हाम्रो मुक्तिलाई चाहिँ खासै असर पार्दैन होइन, जुन चाहिँ सेकेन्डरी डक्ट्रिन। तर त्यो पनि चाहिँ असल डक्ट्रिन या असल शिक्षा होस् भन्ने कुरामा चाहिँ महत्त्व त्यस्तै छ। उदाहरणको निम्ति ऱ्याप्चरको कुराहरू होइन, कति मण्डलीले ऱ्याप्चरको बारेमा सिकाउँदैन होइन, कति मण्डली चाहिँ महासङ्कष्टभन्दा अगाडि हुँदैछ ऱ्याप्चर भन्दछ, कसले चाहिँ बिचमा हुन्छ भन्छ, कहिले पछि हुन्छ भन्छ होइन। यो कुराहरू विभिन्न धारणाहरू छ होइन। जस्तै अब हाम्रो धारणा ऱ्याप्चर भनेको चाहिँ सायद आज नै हुनसक्छ होइन, हामी चाहिँ मण्डलीहरू चाहिँ ऱ्याप्चरमा चाहिँ उठाइ लाँदछौँ होइन, त्यसपछि त्यहाँनिर चाहिँ महासङ्कष्ट हुँदछ र येशू ख्रीष्टसँग चाहिँ हामी मण्डलीहरू फेरि दोस्रो आगमनमा फर्किँदछौँ होइन। त्यसपछि 1000 वर्ष राज्य अनि यसलाई पनि डिटेलमा चाहिँ हामीले कुनै कक्षामा हेर्नेछौँ। भन्न खोजेको चाहिँ हाम्रो शिक्षा यो छ भने चाहिँ त्यहाँनिर विभिन्न धारणाहरू हुँदछ होइन ऱ्याप्चरलाई लिएर।
तर अनि अन्तिम दिनहरूलाई लिएर पनि होइन विभिन्न धारणाहरू हुँदछ होइन। त्यो कुराहरूले चाहिँ हाम्रो मुक्ति चाहिँ गुम्दैन होइन। अनि यो मुक्ति गुम्ने कुराहरू होइन, या भनौँ न मुक्ति त गुम्दैन, तर मैले भनेको चाहिँ यसले मुक्तिलाई असर पार्दैन होइन। हामीले एकचोटि मुक्ति पाउँछौँ भने हामी जस्तै यसो जस्तै कति कति मण्डलीहरूले चाहिँ आफ्नो काम विश्वास र कामलाई बराबरी नैतिक जीवन विश्वास कामलाई चाहिँ लिएर चाहिँ मुक्तिको कुरा गर्दछन् होइन, जुन कुरा गलत हो होइन। हामी चाहिँ मुक्ति पाएका व्यक्तिहरू चाहिँ येशू ख्रीष्टको रगतद्वारा र परमेश्वरको अनुग्रहद्वारा मात्रै चाहिँ हामीले मुक्ति पाएका हौँ होइन। यो कुरामा चाहिँ विश्वास, यो चाहिँ हाम्रो प्राइमेरी डक्ट्रिन हो भने चाहिँ सेकेन्डरी डक्ट्रिनमा चाहिँ हाम्रो मुक्तिलाई असर नपर्ने डक्ट्रिनहरू, जस्तो उदाहरणको निम्ति हामीले ऱ्याप्चरको कुरा गऱ्यौँ होइन, यो कुराहरूले चाहिँ हाम्रो मुक्तिलाई असर पार्दैन होइन। अनि यो कुराहरू चाहिँ हामीले चाहिँ आधार के अरे सेकेन्डरी डक्ट्रिनको रूपमा चाहिँ हेर्न सक्दछौँ है। यो पवित्र आत्मा अरू उदाहरण भनेको पवित्र आत्माको वरदानको विषयमा पनि अनि विभिन्न धारणाहरू हुँदछ होइन। हजार वर्षीय राज्यको विषयमा पनि विषय विभिन्न मान्छेले विश्वास राख्दछ, धारणाहरू राख्दछ होइन। अनि यो कुराहरू चाहिँ हामीले चाहिँ सेकेन्डरी डक्ट्रिनको रूपमा चाहिँ लेख्न सक्दछौँ। तर प्राइमेरी डक्ट्रिनमा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। सेकेन्डरीमा पनि गर्नु हुँदैन होइन। सेकेन्डरीमा पनि हामीले शिक्षा के हो, सिकाइएको के छ भन्ने कुरामा चाहिँ जस्तो हामी चर्च ग्रेटर ग्रेस चर्च के विश्वास गर्छ, मैले ऱ्याप्चरको उदाहरण दिएँ होइन। हामी ऱ्याप्चर मण्डली उचाली लाँदैछौँ, कति मान्छे ऱ्याप्चरलाई विश्वास गर्दैनन् होइन। अब त्यो कुरा चाहिँ अब हो हामीले बुझ्नुपर्छ, तर त्यो चाहिँ हाम्रो सेकेन्डरी डक्ट्रिन भयो होइन। प्राइमेरी डक्ट्रिनमा चाहिँ कम्प्रोमाइज भन्ने कुरा चाहिँ हुँदैन, चाहे यदि मुक्ति पाएको व्यक्ति छ भने चाहिँ है। बुझ्नुभयो है? हुन्छ, आउनुहोस् हामी यही राख्ने कक्षालाई अनि हामी अन्तिम प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो समयको लागि, यो कक्षाको लागि। हामीले जे कुराहरू सिकेका छौँ हामीले त्यो कुराहरू जान्न सकौँ र हाम्रो जीवनमा चाहिँ अगाडि बढ्न सकौँ। हामी अहिले छुटेर जानेछौँ, आफ्नो काम घर जहाँसुकै जान्छौँ त्यसमा तपाईँले आशिष दिनुहोस्। बाँकी दिन बाँकी समय तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।